लाख नगद क्यास भनेर भरपाई गरेँ। त्यही पनि बेचिएको छ, किनकि उहाँहरूलाई मलाई अंश मैले मुद्दा हालेको थिएँ त्यतिखेर, अनि मलाई पनि अंश दिनुपर्छ भनेर उहाँसँग चाहिँ विवाद गरेर आफूतिर पारेर भरपाई गरेँ।
यसलाई पनि गर्ने आयोगहरूले पनि फेरि काम गर्ने र गराउने चाहिँ सरकार नै।
अदालतमा पछि मैले अब पहिला त उहाँहरूले अर्काको श्रीमती बनाइदिनु भयो होइन। 51 सालमा मैले त मुद्दा हालेँ अंशको बारेमा। उहाँहरूले तपाईँको मकवानपुरको दुईवटा मान्छे खोजेर 52 सालमा एउटालाई चाहिँ मालती शर्मा मेरो श्रीमती, छोरी पनि मेरो छोरी, अनि एकजना अर्कोलाई फेरि एउटा रामकृष्ण बर्तौला भन्ने मान्छेलाई चाहिँ लग्यो भनेर जारी फेरि पाउँ भनेर अदालतमा मुद्दा हालेर रहेछ। अनि अर्को अब को मालती शर्मा बनेर गइन् र हो म फल्नाको श्रीमती हो, म फल्नासँग पनि गएको हो भनेर स्वीकारेर उहाँहरू मिलापत्र गर्नुभयो रहेछ। पछिबाट हामीले कता कता थाहा पाएपछि मैले चाहिँ गएर त्यहाँ जवाब लगाएँ। तर मेरो वारिसनामा मैले अब त्यतिखेर 17-18 वर्षको उमेर बच्चा थियो मेरो, अनि काम पनि गर्नुपर्ने थियो, अनि वारिस राखेन। वारिसलाई चाहिँ के गर्नुभयो भने वारिसको नाममा उहाँहरूको जग्गा रहेछ राजेश्वर गिरीको, मेरो जेठाजीको, उहाँले चाहिँ उसैलाई किनिदिनु भयो क्या। अनि मेरो वारिसले छोडिदिएपछि म मुद्दा हारेँ। अनि त्यो ल्याएर यता पेस गरेँ बाह्रमा। अनि 54 सालमा मेरो फैसला चाहिँ मलाई अर्काको श्रीमती बनाइदियो। अब म फेरि अर्कोचोटि अब रिट गर्छु भन्दाखेरि ठ्याक्कै श्रीमान आउनुभयो। 4 वर्षमा श्रीमान मेरो स्माइकर भएर आउनुभयो। अब श्रीमान म भनेर त्यही भनेर बसेको, म पनि अर्को त म गरेको थिइनँ, समाजले पनि अब यही भनेर बसेको भनेर ल राम्रोसँग मिलेर बस भनेर हामी माइतीमै बस्न थाल्यौँ। अनि उहाँ त सधैँ अब नसा गर्ने अनि कुटपिट गर्ने, म त्यसैमा बिजी। अब आफ्नो बच्चा जोगाउन, बच्चालाई कुट्ने, मलाई कुट्ने होइन, जहाँ भेट्यो ती पिट्ने, अब नसामा उसलाई के थाहै नहुने, अनि पुरा सुईहरू लाएर जाने, अब कहिले गहना चोरिदिने, कहिले साडी चोरिदिने, लगेर बेचिदिने, नसा गर्ने, त्यसो गर्नुभयो। अब कुटमार गर्दा गर्दा मैले जसो तसो अब जेठाजी दुईवटा बालबच्चा पनि जन्मियो, म बसेँ।
के गर्ने कसो गर्ने भनेर हामी एकचोटि बसेर नगर कमिटी र जिल्ला कमिटी बसेर एकचोटि।
59 सालमा उहाँहरूले बोलाएर फेरि 38 कट्ठा खेत चाहिँ आमाको नाममा राख्नुभयो र उहाँको शेषपछि विनोद गिरीले एकलौती खान पाउने भने अदालतमा मिलापत्र गर्नुभयो उहाँहरूले। अनि मिलापत्र त गर्नुभयो, तर आमाको शेषपछि भन्नुभयो है, अब यसले रक्सी खान्छ सिद्ध्याउँछ भनेर दिनुभयो। हामी पनि ल ठिकै छ, बालबच्चालाई भयो भइहाल्यो, हामी कमाइरहेछ खाइरहेछ भनेर म अनि उ गरेँ। म ज्योति स्कुलमा तपाईँको 18 वर्ष काम गरेर म यो बहिनीको दिदी र हामीसँगै काम गरेँ हाम्रो। अनि मैले बच्चा यसरी पाल्दै आएँ। यो छोरा पाएपछि मेरो श्रीमानले पनि नसा ससा बिस्तारै बिस्तारै गरेर छोड्नुभयो, उहाँले नसा गर्न छोड्नुभयो। अहिले चाहिँ बेला बेलामा कहिले काहीँ चाहिँ रक्सी चाहिँ खानुहुन्थ्यो, तर नसा यो सुई सुई लाउने यता स्माइकरहरू चाहिँ छोड्नुभयो। अब तैपनि अब राम्रो भइरहेको थियो, अब दिइहाल्छन् छोरा पाए, तिम्रो छोरा 20 वर्ष भएपछि दिन्छु दिन्छु भनेर उहाँहरू थमथमाउँदै आउनुभयो। अनि जब 20 वर्षको भयो अंश माग्दाखेरि त देवरको नाम देउरानीको नाममा हाम्रो जुन त्यो 38 कट्ठा 15 धुर जुन थियो मौखिकमा चाहिँ त्यति जग्गा चाहिँ उहाँहरू लिखित दिनुभयो। मौखिकमा चाहिँ मेन रोडमा तिमीलाई अब सासूसँग मेरो ग्रह नमिल्ने, सानो आमा सासू मलाई देखि नसक्ने, अब देवर जेठाजुहरू मेरो श्रीमानहरूलाई सासूहरूलाई उहाँहरूले थिचेर राख्नुभएको, म चाहिँ अब त्यो बर्दाश्त नगर्ने मान्छे, मैले बोलिहाल्ने, त्यस कारण उहाँले चाहिँ मेरो कुरा मिल्दैन थियो, उहाँले पिटेर मलाई घरबाट निकाल्नु भएको। मेरो जेठी छोरी जन्मिनु 10 दिन अगाडि तपाईँको 49 साल वैशाख 19 गते मलाई घरबाट कुटेर सबैजना भएर मलाई कुटेको। आमा लड्नुभयो, म उठाउन गएँ, उहाँ चिच्याउनु थाल्नुभयो, मैले कुटे जस्तो गरेर सबैजना मलाई नै आएर कुट्यो। कुटेर निकालेर प्लेटफर्ममा 2 नम्बर घरजीको पञ्चायती पनि राखेको र उहाँहरूले चाहिँ अंश सम्पत्ति दियो भने राख्ने, नत्र भने तपाईँ आफ्नो ज्वाइँ लैजानु, ज्वाइँ लगेर पाल्नु भनेर भन्नुभयो। मेरो बुवाले त्यो पनि स्वीकार गर्दाखेरि उहाँले चाहिँ तपाईँहरू जाँदै गर्नु, मेरो छोरा जान्छ भनेर मेरो श्रीमानलाई भगाइदिनु भयो। उहाँहरू 3 वर्ष रक्सलमा दिदी कहाँ लुकाएर राख्नुभयो मेरो श्रीमानलाई त्यहाँ राखेर। अनि म चाहिँ 3 वर्ष माइतै बसेँ। माइतै अब 51 सालमा मैले मुद्दा हालेको,
51देखि चल्दैछ।
51 सालमा मुद्दा हालेँ। बिचमा त अब मैले छोडेँ, अब श्रीमान आयो, म आफ्नै पीडामा व्यस्त भएँ र उहाँहरूले पनि अब छोरालाई दिने, छोरा पायो छोरा चाहिँ दिने दिने भनेर बस्नु, दिइहाल्नुहुन्छ भने मैले पनि उ गरिनँ। अब मैले जब यो 76 सालमा उहाँहरूलाई अब मलाई आउँछ दिनु, मेरो छोरा ठुलो भयो, छोरीको पनि बिहे गर्ने बेला भयो, छोराको पनि बिहे गर्ने, मेरो एउटा छोरीको बिहे भइसक्यो, मैले डेढैमा बसेर गरेँ। अब उहाँहरूले नि 10,000 5,000 सबै दाजुभाइले दिएर सहयोग गरेर मैले छोरीको बिहे गरेँ। एउटा बिहे गरेपछि जेठी छोरीको, अब यो दुइटा छोराछोरीको त बिहे गर्ने बेला भयो, पढाउनु पनि खर्च भयो उहाँहरूको। अब छोरा डक्टर इन्जिनियर छ, मेरो पनि रहर छ नि मेरो छोराछोरी पढोस् भनेर। उहाँहरूसँग माग्दाखेरि चाहिँ पर्ख न, 2 वर्ष पर्ख, अझ मलाई त वीरेन्द्र गिरीले 5 वर्ष पर्ख तिमीलाई के हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि थाहा पाउँछु भन्नुभयो। 5 वर्ष पर्खेको, आज मुद्दा लडेको 5 वर्ष पनि भयो, उहाँको केही खोइ अहिलेसम्म केही दिएको चाहिँ छैन। अब हामी रोडमा बसिरहेको छौँ। त्यो 38 कट्ठा जग्गा जुन छ त्यो फिर्ता गरेन भनेर उहाँहरूले पेट्रोल पम्प खोलिदिन्छु भन्नुभयो, विनोद गिरीलाई घर बनाइदिन्छु एक नम्बर रोडमा तपाईँको 4 कोठा घर किनेर तिमीलाई किराना पसल थापिदिन्छु मालती, मौखिकमा है, फेरि यो लिखितमा चाहिँ छैन, अनि पेट्रोल पम्प खोलिदिन्छु बजनीमा भनेर उहाँहरूले 59 सालमा हामीलाई अंशबन्डा गर्दाखेरि यो चाहिँ मौखिक हिसाबले गर्नुभयो। तर दिन चाहिँ के आजसम्म हामीले कतै लेख्दैन लिन्छ भनेर।
उहाँसँग चाहिँ केही नदिकन 15 कट्ठा उहाँको नाममा गरेर त्यही दिन अमिरीलाल भन्ने मान्छेलाई बेचेर पैसा उहाँहरूलाई नै दिनुभएको हो। त्यो दुईटा यो तल थप्दाखेरि
फैसला भइसकेको कुरा हामीले तिजको व्रतको दिनमा हामीले त्यो व्रत एउटा धर्मै हुन्छ भनेर तिजको दिनमा हामी सिडिओ अफिस गएको थियौँ। अनि त्यतिखेर त्यहाँ गएर कुरा राख्दाखेरि सिडिओले पनि अफिस यो अदालतमा गइसकेको कुरा हामीले केही बोल्न मिल्दैन, भन्न मिल्दैन, कसरी गर्ने भन्दाखेरि अनि पत्र पठाइदिनुहोस्, तपाईँ चाहिँ नगरपालिकामा न्यायिक समितिमा राखेर छलफल गराइदिनुहोस् एकचोटि भन्दाखेरि हामीले पत्र काट्न मिल्दैन भन्नुभयो। तर पछि फेरि अर्को पनि एउटा मानव अधिकार को चाहिँ एउटा संस्था रहेछ कलैयामै, अनि उहाँहरूले अलिकति दबाब दिए पछाडि चाहिँ पत्र चाहिँ पठाउनु भयो। अनि तर यहाँ गइदिनु नै भएन क्या नगरपालिकामा। उहाँहरू चाहिँ नगइदिने अनि एकदम मिनेट मिनेटको खबर चाहिँ लिने, को को आएछ को को गएको छ सबै कुरा गर्ने, तर नगइदिने।
उहाँहरू जानु उहाँले राख्नुभयो।
हामीले बिचमा अनि उहाँहरूलाई अब आमरण अनसनमा हुनुहुन्थ्यो। अनि पछि हाम्रो यो न्यायिक समिति हाम्रो उपमेयर भोला प्रसाद अधिकारी दाइ अनि हामी मानव अधिकार अब जे भए पनि मर्न त दिनु भएन नि, अनसन त छँदैछ भनेर आमरण अनसन चाहिँ कति दिनमा तोडेको हामीले 29 दिनमा आमरण अनसन चाहिँ तोडेको।
27 दिनमा मेरो मर्ने अवस्था भइसकेको थियो।
तर त्यसपछिबाट झनै एकदम उ भयो। हामीले आन्दोलन पनि गरेको, हामीले चक्काजाम पनि गरेको, गर्न त हामीले सकेको गरेको, तर अदालतबाट भइसकेको छ भने कानुनी रूपमा चाहिँ उहाँलाई एकदम कमजोर पारेर उहाँहरूले एकदम अब उहाँको श्रीमानको एकदम अब त्यो लाचारपन भनौँ न, त्यसको फाइदा उठाएर, कमजोरीको फाइदा उठाएर उहाँहरूले कागजीमा उहाँहरू तगडा हुनुभयो। तर व्यवहारिक रूपमा चाहिँ यो जितपुर, यो भनौँ यो जितपुर बजार सबैलाई थाहा छ क्या, उहाँहरूले चाहिँ अनसन पाउनु भएको छैन, अंश पाउनु भएको छैन भनेर चाहिँ सम्पूर्णलाई थाहा छ। अब एक्लै।
अब यसको तर जुन पारिवारिक परिवारसँग जोडेको चिजहरूलाई चाहिँ सकभर मिलापत्र गरेरै टुङ्गाउन खोज्दो भने राम्रो, तर अब तपाईँहरूको त्यो सम्बन्ध दिएन। यसमा त्यो कानुनी पाटोहरू के हुन्छ हामीले बुझ्नेसम्म हामीले पनि बुझौँला होइन। तर अब जस्टिसको हिसाबले, न्यायको हिसाबले चाहिँ अब तपाईँहरूले प्रयत्न गर्ने हाम्रा जति पनि इकाइहरू छ भनेको न्यायिक समिति भयो, अरू केही छ भने त्यो के भन्छ मेलमिलापहरू भयो, आयोगमै पनि यो जान सकिने कुराहरूलाई चाहिँ राखिसक्ने, महिला आयोगमा जान सक्ने कुराहरू गरौँला। महिला आयोगसँग हामीले गर्ने कोअर्डिनेसन हामी पनि गर्छौँ।
मैले चिठी सबैलाई पठाएँ।
त्यसो
के अरे महिला आयोग र मानव आयोगमा हामीले काठमाडौँबाट न्याय व्यक्तित्व चाहिँ उहाँको पक्षमा लबिङ गर्नु पऱ्यो, बहस गर्नु पऱ्यो, गर्नु पऱ्यो।
थाहा भयो भने नि उनीहरूले गर्ने सरकारलाई भन्ने हो, गर्ने भनेर अराउने नै उसले सरकारलाई, ऊ आफैले कार्यकारी भूमिका हुँदैन।
दबाब हुन्छ।
हामीले पनि आग्रह गर्ने फेरि पनि सरकारलाई नै हो कि।
अब कानुनी रूपमा।